माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य मन्त्रीजी, एकैछिन पर्खनुहोस्। विपक्षी बेन्चका मान्य सदस्यहरू उठ्नु भएको छ, के का लागि उठ्नुभयो?
माइकमा सभामुख
मान्य सदस्यलाई माइक दिनु अगाडि विषय के हो, के का लागि उठ्नुभयो?
चाहिँ नियम 56 को उपनियम 1 सँग सम्बन्धित छ। यस विषयमा स्पष्ट पार्नुपर्ने भएको र हाम्रो चाहिँ त्यो नियम 56 को उपनियम 1 चाहिँ कार्यान्वयन भएन सदनमा। आज अन्तिम दिन छ, अहिलेसम्म प्रधानमन्त्रीको हत्तपत्त पनि भएन। प्रश्न सोध्नुपर्ने, प्रश्नको जवाब लिनपर्ने। हामी सार्वभौम संसदका सार्वभौम जनप्रतिनिधि हौँ। त्यसकारणले आज पहिलो महिनाको माइकमा सभामुख माइकमा
माइक पाउँ। सभामुख महोदय, माइक पाउँ, बोल्नुपर्ने छ सभामुख।
बोल्नुपर्ने, माइकमा सभामुख महोदय, माइकमा
यसमा नियम आपत्ति गर्नुपर्ने के छ मान्य सदस्य?
नियमापत्ति मात्र होइन सभामुख महोदय, यहाँ त विरोध पनि गर्नुपर्ने छ। त्यसैले माइकमा सभामुख महोदय, माइकमा बोल्छु।
सभामुख महोदय, यो नियमापत्ति भन्दा पनि नियम कार्यान्वयन गर्नुपर्ने सवाल हो।
नियमापत्ति सँगसँगै
कार्यान्वयन
के विषय स्पष्ट पार्न चाहन्छ मान्य सदस्य?
सभामुख महोदय, गम्भीर आपत्तिको विषय हो।
माइकमा सभामुख महोदय, माइकमा
सभामुखले यही सदनमा नियम 38 लागू गर्नलाई धेरै पटक संसदलाई कन्भिन्स गर्ने कोसिस गर्नुभयो, तर यही सभामा धारा 56(1) लाई कार्यान्वयन गर्ने सवालमा यो सभाको जिम्मेवारी हो कि सभामुख महोदय? त्यसकारणले हामीले नियमावलीलाई कार्यान्वयन गराउने हिसाबले जनताको प्रतिनिधि भएको र यो नियमावलीको मातहत हामी भएको कारणले यो सभामा यो विषयमा माइकमा हामीले बोल्न पाउनुपर्छ सभामुख महोदय।
माइकमा सभामुख महोदय,
मान्य सदस्य ऐन महरलाई 1 मिनट समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन, हुँदैन, एक मिनटमा हुँदैन सभामुख महोदय, एक मिनटमा सकिँदैन, एक मिनट बोल्दिनँ म, एक मिनट बोल्न सकिँदैन,
1 मिनटमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य आर्यन लाईलाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन सभामुख महोदय।
एक मिनटमा सकिन्न सभामुख महोदय, कम्तीमा 3 मिनट त पाउनु।
यसमा समय निर्धारण नगरियोस्।
मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो विषय बोल्नलाई किन एक मिनट भनेर पालेसँग रुलिङ गरेर यो शासनै गरे जस्तो भयो सभामुख महोदय। हामी यसमा स्वतन्त्र किनभने सभामुख महोदय, हामीले नियमावलीभन्दा बाहिर गएर बोलेका छैनौँ।
यहाँ हाम्रो प्रतिपक्षका आवाजलाई कुण्ठित गर्ने, दबाउने कोसिस भयो नि सभामुख महोदय।
यो नियमावलीको नियम 56(1)
नीति तथा कार्यक्रमको
मान्य सदस्यले समय माग्नुभयो। मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ। मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन। त्यसकारणले मान्य सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ मान्य सदस्यहरू।
सभामुख महोदय, हामी मर्यादाभित्र रहेर सदनको गरिमालाई कायम राख्दै
मान्य सभामुख महोदय, हामीलाई पुगे भनेर मागेका छौँ हामीले।
मान्य सदस्य, यहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा
कुनै पनि हामी मर्यादा विपरीत गरेका छैनौँ सभामुख महोदय। हामी मर्यादाप्रति बडो सतर्क छौँ, त्यसप्रति सचेत पनि छौँ। यो सदन र यो चाहिँ संसद स्थापना गर्नका लागि हामीले पनि रगत पसिना बलिदान गरेका छौँ। त्यसकारण यसको गरिमा र मर्यादाप्रति हामी बडो सचेत र यसप्रति संयमित छौँ सभामुख महोदय। त्यसकारण सभामुख महोदयबाट पटक पटक मर्यादाका कुरा जो गरिरहनु भएको छ, एकपटक सभामुख महोदयलाई आफ्नो चाहिँ पृष्ठभूमिमा जान पनि म अनुरोध गर्न चाहन्छु। हामी
मान्य सदस्यलाई मैले समय नै दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एक बोलिरहनु भएको छ। यो चाहिँ मर्यादामै छ मान्य सदस्य। मान्य सदस्य ऐन महरलाई, मान्य सदस्यहरू, मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु।
सभामुख महोदय,
मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ?
अहिले घन्टा चाहियो सभामुख महोदय, मैले अहिले घन्टा चाहिएको छैन,
मान्य सदस्य ऐन महरलाई मैले दिएको समय जब तपाईँलाई सभामुखले दिएको समय तपाईँलाई स्वीकार्य छैन भने अब तपाईँले भन्नुहोस् कति समय दिउँ?
मलाई 5 मिनट समय चाहियो सभामुख महोदय।
अब सबै मान्य सदस्यहरूले सभा हलबाट मागेको अनुसार समय दिएर सभा चल्छ मान्य सदस्य।
त्यो सभामुखजीले जान्ने कुरा हो। अहिलेको विषयअनुसार मलाई 5 मिनट समय चाहियो।
धन्यवाद। मान्य सदस्यले कुरा बुझिदिनु भयो, सभामुखले जान्ने कुरा हो। सभामुखले 1 मिनट समय दिएको छ, बोल्नुहोस्।
एक मिनटमा हामी सकिँदैन, आवाजहरूलाई कुण्ठित गर्ने गरी दिनु सभामुख महोदय, 5 मिनट भनेको मैले सभामुखज्यूले घन्टा भन्नुभयो, मैले घन्टा मागेको होइन नि, 1 मिनट ठाउँमा 5 मिनट मागेको सभामुखज्यू। त्यसकारण 5 मिनट समय उपलब्ध गराइयोस्, हामी आफ्ना कुरा राख्छौँ, अरू मान्यज्यूहरूले पनि राख्नुहुन्छ। विषय गम्भीर छ, विषय अत्यन्तै जरुरी छ, महत्त्व छ।
अरू मान्य सदस्यले राख्नुहुन्छ या राख्नुहुन्न, मान्य सदस्य यहाँलाई त्यो विषयमा पनि यहाँ मर्यादाबाट बाहिर गइराख्नु भएको छ। मान्य सदस्यलाई म
सभामुख महोदय, यसरी गलत ढङ्गले अपव्याख्या गरेर प्रतिपक्षलाई अपमान गर्ने कुरा गलत हुन्छ।
उहाँहरूको कुरा हो सभामुख महोदय, उहाँहरूको कुरा हो।
सभामुख महोदय, हामीले 3 मिनट 5 मिनटको समय माग्दा सभामुख महोदयले यसरी अपमान गर्ने ढङ्गबाट जसरी जुन भाषा हजुरले प्रयोग गर्दै हुनुहुन्छ, यो भाषा शोभा दिँदैन।
हामी प्रतिसभा नियमावलीको पालन गर्न चाहन्छौँ।
सभामुख महोदय, तपाईँ एउटा जिम्मेवार सभामुख हुनुहुन्छ। तपाईँले जसरी जङ्गी स्वरमा कुरा गर्दै हुनुहुन्छ, यो सुविधा तपाईँलाई छैन सभामुख महोदय।
समय पाउँ सभामुख महोदय,
समय समेर पाउँ सभामुख महोदय, हामी बोल्छौँ, म बोल्छु, समय समेर पाउँ सभामुख महोदय।
5 मिनट समय उपलब्ध गराइयोस् मलाई चाहिँ।
समय दिँदा राम्रो, किनभने जायज विषय उठाउँदैछौँ नि त, उठाएपछि धेरै बोल्दैनौँ।